यसरी यस्तो जस्तो गर्दै बगानको मान्छेलाई कसरी स्पिड टिप्छ।
भनेको छ कि छैन, तर म भन्दैन। ए
I love you.
यो लगाएर चाहिँ सुत्नुपर्छ भनेर सुत्नुहुन्छ। दाल चाहिँ दिदीले बनाउनु सिकाउनु भएको थियो। हजुर, बिन्दु कहाँ टाढो हो? ए गाइस, म चाहिँ छुइदिएको क्या। आधा घन्टा भइसक्यो, चिया पनि सोध्दैन हो। भाउजू चिया खाने टेन्सन के साह्रो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो गाइज, आज यहाँ रेडी भइराखेको छ मर्निङ वक जानको लागि। अनि दिदीले कल गर्नुभएको थियो, दिदी आउनुहुँदैछ। आज एकदम प्रिपेयर भएर बसिरहेको छु। कस्तो भइरहेको थियो जाने भने चाहिँ, अनि फेरि हिजो मेलाबाट ढिलो आयो नि त हामी औँसी खेलेर, त्यही भएर अब चाहिँ हामी जाने। अझै चाहिँ कहाँ जानु थाहा पनि छैन, हजुरहरूलाई देखाउने चाहिँ हामी कता जान्छ भनेर। र हेर्दै गर्नुहोस् के कसो हुन्छ। अनि यसरी माया अनि सपोर्ट गरिरहनुहोस् मेरो च्यानललाई। अनि अगर हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब प्लस कमेन्ट पनि गर्नुहोस्। सो मलाई पनि थाहा हुन्छ कि हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्नुहुँदैछ भनेर। र गाइज, अब चाहिँ म निस्केको र मर्निङ वक आइसकेँ। कुन जग्गा भन्नुभयो दिदी यो?
सुन्तला खोला, ए सुन्तले उयो अरे बारी।
बारी। सो गाइज, सुन्तला बारी आइसकेको छ। हामी हेर्नु सक्छ कस्तो ग्रिनेरी कि यहाँ त छैन रहेछ हौ। यहाँ अगाडि तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ कहाँसम्म हिँडेर आयो आज चाहिँ, तर ज्यादा हिँड्यो हामी नि, अस्तितिर त हिँडेको थिएन,
हिजोको बदली आज
हिजोको मात्रै आज हिँडेको। तर यहाँ आएको चाहिँ राम्रो लाग्यो, किनकि यहाँ आएको चाहिँ माइन्ड एकदम फ्रेस हुँदो रहेछ ग्रिनेरी भएर।
यतै आउँदैछ ल।
अब यता अन्त गाइस, हामी चाहिँ प्लानिङ गर्दैछ हौ, तर यो प्लानिङ चाहिँ भन्नु भएन, फेरि मार्छ होला। त्यो फेरि हाम्रो भ्लगमा हेर्ने गाउँको कोही छैन रहेछ, सबैजनाले हेर्नु हुँदो रहेछ।
चियापत्ती टिप्यो भनेर
त्यो जस्ट ट्राई गरेको कस्तो हुँदो रहेछ, मलाई पनि ट्राई चाहिँ गर्नु मन छ। मैले अस्ति नै एकचोटि टिपेको थिएँ हौ।
टिप न।
कसरी यसरी?
यस्तो जस्तो गर्दै बगानको मान्छेलाई कसरी स्पिड टिप्छ। यो दुई दुई मुना मुना आएको छ नि, यस्तो चाहिँ टिप्छ नि त।
हजुर। ए गाइस, यो चाहिँ हामीले जस्ट ट्राई गरेको। गाइस, तपाईँहरूलाई थाहा छ, अब बुढा गयो, बुढाको ज्याकेट चाहिँ मैले लगाइदिएँ। तर मेरोमा म्याच भएर चाहिँ, किनकि मेरो यता रेड छ नि त, ब्ल्याक एन्ड रेड, उसको पनि ब्ल्याक एन्ड रेड भएर अनि वाइट भएर चाहिँ मेरो लुगासँग म्याच भइरहेछ।
त्यही भएर चाहिँ मेरो जस्तो देखिरहेको छ।
तर चाहिँ मेरो जस्तो देखिरहेछ। तर बुढाले त्यो भिडियो हेरेर चाल पाइहाल्यो मेरो लगाइछ भनेर भनिदिएको। अब बुढा छैन, बुढीले लगाउनु पऱ्यो नि अन्त, बुढाको याद आयो, त्यही भएर लगाइदिएको मैले। ए होइन, म लगाउनु आँटेको थिएँ कि फेरि त्यो ब्ल्याक म अरू बेला पनि लगाउँछु भनेर चाहिँ उयो हुन्छ भनेर, पसिना आयो भने कस्तो हुन्छ भनेर, फेरि सुकेन भने भनेर त्यही भएर उसको ज्याकेट लगाइदिएको। यहाँ नि अहिले भर्खर उयो के उडेको थियो नि, अँ उडेको थियो क्या, मुजुर यस्तो उडेको थियो।
पिकक।
गाइस, मैले फर्स्ट टाइम लाइफमा पिकअप उडेको देखेको क्या। मलाई थाहा छ यहाँबाट त्यहाँ चाहिँ जम्प गर्छ भनेर, तर यस्तो रुख टु रुख चाहिँ जम्प गर्छ भनेर मलाई थाहा थिएन क्या। यहाँ हेर्नु न कस्तो फ्रेस छ, हेर्दै दामी। यो टिपेको रहेछ यिनीहरूले नि, फेरि आएको रहेछ है। यहाँ हेर्नु नि, त्यही त घाम त लाग्न लाग्न, घाम त डराइरहेछ।
फेरि टिप्नु आउँछ नि त यस्तो।
हामी मर्निङ वाक आयो भनेर लागेकै छैन डरले। यो फुललाई चाहिँ के भन्छ कमेन्ट गर्नुहोस् होइन, मलाई चाहिँ थाहा भएन। म चाहिँ यहाँ एकजना प्रपोज गर्नु गइरहेको छु है गाइस। आयो थाक्यो, लास्टै थाक्यो। अहिलेसम्म दादाले त I love you भनेको छ कि छैन, तर म भन्दैन। ए
I love you.
I love you. Guys, यो चाहिँ यता मात्रै मजाले फलेको रहेछ नि, हेर्नु न, एक यो लाइन अनि यो लाइन।
ऊ पनि फुल्दै सुक्दै गएको रहेछ।
गाइस, बल्ल घाम आएछ, तर हामी हेर्नु न कहाँ उता तलसँग हिँडेर आएको कि, जाँदा त केही भएन, आउँदा चाहिँ लास्टै थाक्यो।
पुगेको नि, यसको त दुई डबल पुगिन आँट्यो।
त्यही त, तर जे भए पनि माइन्ड चाहिँ फ्रेस भयो एकदम, मजा चाहिँ मजा आयो क्या। सो गाइस, म चाहिँ यहाँ फुलकोपी काट्न आँटेको। अब आमा चाहिँ भर्खर ब्रेकफास्ट खानुहुँदैछ, आन्टी पनि आउनु भएको छ यहाँ। हाई भनिदिनुहोस् न आन्टी। अन्त
हाई।
आमा चाहिँ बिमार हुनुहुन्छ नि त, त्यही भएर आज लेट उठ्नुभयो। म चाहिँ अघि ब्रेकफास्ट खाएको, आज चाहिँ वक गएर फ्रेस भइरहेको छु नि त, सो त्यही भएर।
फुलकोपी अब पकाउने।
हजुर बनेको।
भनेको।
आलु त बेसी नलगाऊ, मिठो हुँदैन।
हुन्छ।
आलु लगायो भने पिरो
यहाँको वेदर नि मैले बुझ्नै सकेको छैन क्या, घरि जाडो हुन्छ घरि गरम हुन्छ, लुगा पनि के लगाउनु पर्ने हो कन्फ्युज भइसक्यो। हिजो पनि मैले तिनवटा ड्रेस चेन्ज गरेको,
मुसुर दाल बनाएँ हो, तानाबाट भएपछि बनाएँ। अब सागलाई सिमरायो दिन्छु।
त्यो भएर
मुसुर दाल चाहिँ कहाँको सिमरायो?
जङ्गलबाट ल्याएको थिएँ त अलिकति।
कहाँबाट?
जङ्गलबाट हौ, म त जङ्गलबाट ल्याउँछु।
ए पाउँछ नि यता नि।
आम्मामा। तर हिजो अब मर्निङ वाक गरेर चाहिँ कति फ्रेस हुँदो रहेछ हौ।
सुमित्रा सिमरायो पाउँछ भन्छ।
अब हेल्दी होला नि त, बनाइदिन्छु।
सक्छ नि त। प्याज खोर्सानी काटिसकेको छु। अनि यहाँ चाहिँ रहेको छ फुलकोपी आलु बनाउन आँटेको। अनि कराही बसिसक्यो, यसमा चाहिँ यो पचफोरन सक्छ नि त।
ए पाँच फोरन लाएन।
लगाएँ त त्यो कालो झन् कालो भयो,
ग्यास यतिकै राख अहिले।
डढ्दैन।
डढ्दैन। खोर्सानी एउटा लाग्यो होइन?
यस्तो हुँदैछ यो गाइस,
लगाइदियो टमाटर।
लो खानु। यो अलिक रातो होस् न।
हुन्छ, टमाटर पनि ताप्नु पऱ्यो नि।
यो अलिक रातो भएर हालिदिन्छ।
यहाँ पिरा पिसेको कता छ?
मैले यस्तो हुँदैछ। हिजो चाहिँ मैले भ्लग बनाइनँ किनकि टाउको दुखिरहेको थियो अनि मुड पनि अफ थियो नि त, सो त्यही भएर टाउको दुखेको कारणले। अनि आज चाहिँ हामी फेस प्याक लगाउने भनेको रोज वाटर र मुल्तानी मिट्टी। गाइस हेर्नुहोस् न, मेरो हस्बेन्डले चाहिँ छोडेर जानुभएछ। अन्त मैले अस्ति सफा गर्दाखेरि पाएको होइन न, कस्तो ठुल्ठुलो ढुङ्गा मिट्टी भन्छ यहाँ, डरै लाग्दो ढुङ्गा छ गाइस। गाइस हेर्नुहोस् न, वाउ, खाइदिन्थ्यो यसरी कप्पसँग।
खाइदियो।
यहाँ चाहिँ दिदीले फुटाउनु हुँदैछ,
अहिले उयो बटुकै फुट्यो भने चाहिँ फेरि
फुट्दैन होला, के लगाउनु पर्ने होला हौ त्यहाँ।
भुँडी छ।
गाइस हामीलाई त आइडिया भएन सही गरेको कि गलत, कि पानी हाल्नु Rose water.
अझै पानी लाउनुपर्छ होला यो रोज वाटर।
Guys हामीले आइस पनि जमाइरहेछ फ्रिजमा, त्यो चाहिँ यो प्याक निकालिसकेर लास्टमा मसाज गर्नुपर्छ त्यसले। दिदीको चाहिँ माथि छ, मैले चाहिँ फ्रिजमा हालिरहेको छु। दिदी अब प्याक लगाउँदै जानु कि बाटोको मान्छे नि तर्सोस् न एकछिन।
के भयो भनेर।
तर सुकेपछि त देख्दैन नि, नसुक्दाखेरि मात्रै यस्तो हो क्या। गाइस हामीलाई फिट्नै नआएको हेर्नुहोस् न, यस्तो भइरहेको छ।
कुटैमा कुटेको भए
अँ कुट्नु पर्थ्यो रहेछ। अब तामाङको बुढी राति 12 बजी आउँछ अरे, उठ्दा उठ्दा सकिन्छ अरे नि त।
हो, फेरि दुईजना तामाङ पऱ्यो। 12 बजी नै हो बुढी त।
गाइस अनि यहाँनिर यस्तो फुटेन, फुट्यो?
फुट्दैछ।
भिजाइराखेको भए नि हुन्थ्यो।
अघि उसले म त प्याक होला भनेर हो त यस्तो खनेको के त भिजाइराख्नुपर्छ नि।
ए होइन, यस्तो यहाँ ढुङ्गा हो क्या गाइस त्यहाँ।
भिजाइराखेको भए चाहिँ भिज्थ्यो।
त्यही त गाइस, अब फर्स्ट ट्राई हो होइन, अनि कमेन्ट गर्नुहोस् हामीले गलत गरेर चाहिँ। मैले चाहिँ यता चाहिँ लगाइसकेको छु होइन चम्चीले।
भिजाइराखेको भए चाहिँ भिज्थेछ अघि।
अँ अब चाहिँ थाहा भयो, भिज्यो खै, भिज्दैछ
उता त मैले छुट्याएँ, अझै अलिकति पानी हाल्नुपर्छ।
गाइस। रोज वाटर मात्रै हाल्यो भने त अन्त हाम्रो त। ए यसरी लगाउनु ल तपाईँहरू पनि, नाकमा पनि लगाइदिनु, नाकमा चाहिँ ब्ल्याकै झन्।
चन्दनको हो कि के हो?
मुल्तानी मिट्टी हौ,
ए के मिट्टी अरे?
यहाँ हेर्नु नि मुर्ता
मुल्तानी मिट्टी।
गाइस, म चाहिँ यहाँ फोन
यही भनेको अघि सुसनले के गर्नु अरे यो चाहिँ?
अलिकति पानीमा फिटिकन खानु अरे तपाईँ।
के हुन्छ अरे?
त्यो चाहिँ मलाई पनि भनेन, मैले के भन्छ राम्रो हुन्छ भन्ने मात्रै, स्टोन हुँदैन भुँडीमा भन्दै थिएँ मैले।
कहाँ के होला नि त, दबाई होला नि त, हामीलाई थाहा छैन।
गाइस हामीले त हेर्नु न, म त चम्चीले लगाइदिएको।
म चाहिँ यत्तिकै चाहिँ कहाँ घर जान्छु, सुकेर धोइहाल्छु।
कहाँ यतिकै जानु न, बाटोको मान्छे नै हेर्दैछ। गाइस मेरो त ऐना छैन यहाँ, फोनको ऐनामा हेरिदिएको।
ऐनाभित्र थियो।
ए
ऊ त्यही ऐना यत्तिको हुनु पऱ्यो नि त अन्त। यहाँ आफ्नो आफ्नो लगाइरहेछ यहाँ।
मेरो त भाइले फुटाइदिएछ नि ऐना।
धन्न मेरो त्यो फोनको त्यो उयसमा देख्दै रहेछ हल्का हल्का। अहिले नदेखेको चाहिँ म ऐनाले हेरिकन लगाउँछु। यहाँ पुरा आए जस्तो लाग्यो हौ, खै अलिक तानिदिउँ,
जानेन हामीले लाउनु भनेर।
बेइज्जत गर्छ होला हौ हामीलाई त।
बेइज्जत गर्छ होला हौ, बेइज्जत पो नगरिदिनु होला कमेन्टमा चाहिँ।
ए
हो त, म त लाउनु जान्दिनँ त्यही।
पोतो जान्छ कि गोरो हुन्छ यसले।
यो ब्ल्याक उयो कालो भएको सेतो बनाउन महिलाहरू
सुसनलाई पो लगाइदिनु पर्थ्यो अस्ति बिहान।
उसले त लाउँथ्यो अरे त्यो,
उसले त छोडेर चाहिँ हामीले लगाइदिएको, छोडेर जानुभएछ
ए
उसले कस्तो लाउँछ अन्त, हामीले पो लाउँदैन।
खोइ र नि कालै थियो त नि त्यसको।
होइन। कतिवटा डार्कहरू चाहिँ होइन हौ, अँ लगाइरहनु पर्छ।
एकैतालमा त कहाँ भइहाल्छ नि।
गाइस अर्को जग्गा त सुकिसक्यो त, त्यही त निधारमा नलगा।
त्यही त सुकिसक्यो त नि।
कमेन्टै देखिरहेको हामीले त गलत लगायो कि के लगायो थाहा। त्यो खास गरेर हातले यसो लगाउने हो कि मेरो चाहिँ नङले हुँदैन नि त, त्यो भएर चाहिँ मैले चम्चीले लगाएको। अघि लगाउ यो लगाएर चाहिँ नुहाउनु जानुपर्ने थियो।
खरानी जस्तो लगाएको। अँ उल्टो भयो।
बुरुसले पो लाउनु पर्थ्यो, मजाले भिजाएर क्या ल्याप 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 बुरुसले।
ब्रुस त्यही आमाले भनेको गाइस ब्रुसले लगाउनुपर्छ। आमा पनि लगाउनु हुने सक्छ
कुखुराले उयो गमलाको माटो डल्लै।
अन्त तपाईँको मजाले लागेको छ गाइस। म नि अब ऐना लगाउँछु, मेरो पुरा उयो भइरहेछ। गाइस फाइनली हाम्रो एक्सक्युज मी फाइनली भइसकेको छ होइन।
भुक्दैछ।
मैले चम्ची लगाऊ कति जग्गा त सुकिसक्यो। यो लगाएर चाहिँ हाँस्नु हुँदैन अरे, मैले चाहिँ दिदीलाई हाँस उठाइदिएको नि।
म चाहिँ सुतेको।
यो लगाएर चाहिँ सुत्नुपर्छ भनेर सुत्नुहुन्छ। एक रन हानिदिएर आइदियो होइन कुर्तीलाई,
अनि उयो माथि गएर उल्टो गर्यो भन्छ अहिले।
भाग्छ होला गाइस तर्सेर मान्छे। गाइस मैले चाहिँ चम्चीले लगाएको कस्तो लाग्यो होला कमेन्ट गर्नु पऱ्यो।
खोइ देखाउ त, राम्रै लागेछ त।
लाग्यो चाहिँ ज्यादा भयो, योपालि ज्यादा बनाएछ, हातमा पनि लगाएको हामीले चाहिँ।
चिलायो त मेरो आँखाको यहाँ चिलायो,
अहिले चाहिँ अलिक कम्ती चिलाउनु थाल्यो नि, सुक्यो उयो भएर चिलाउँदैछ हल्का जस्तो टकटक गर्नु न।
यहाँ चिलायो।
गाइस मैले चाहिँ हातमा पनि लगाएको। अब चाहिँ थाहा भयो कि ज्यादा लगाउनु हुँदैन, कम्ती लगाउनु पर्छ। यसो यी चिलाएको गाइस कस्तो त्यो गर्नु
लट्री मिस भयो भन्दैछ।
फर्स्टमा हेर्ने मान्छे त तर्सिन्छ होला नि एकछिन त। सो गाइस आज चाहिँ हामी बैगुन पकाउने, किनकि आप्पाले बैगुन पकाउनु भन्नुहुँदैछ नि त, फ्रिजमा ल्याइरहनु भएको रहेछ अस्ति सब्जी। अन्त बैगुन काट्दैछु गाइस, यसरी काटेर चाहिँ अनि बिचमा चिर्नु भन्नुहुँदै थियो, दिदीले पनि भन्नुहुँदै थियो भर्खर सिकाइकन जानुभएको, किनकि मलाई आउँदैन नि त, त्यही भएर दिदीले सिकाएर जानुभएको। अनि हेर्नु न मेरो फेस आफूलाई सेतो फिल भयो कि एकछिन त सेतो फिल हुन्छ नि त, त्यही भएन। अनि मेरो आइस चाहिँ भित्र उयो हुँदैछ, किनकि आइस मजाले भएको छैन नि त, त्यति बेलासम्म चाहिँ म यो सब्जी पकाइसक्छु भनेर चाहिँ गाइस त्यो बनिँदै गर्छ। यहाँ काम पनि सक्दै गर्नु पऱ्यो नि त होइन गाइस, यतिको हुनु पऱ्यो नि। के गर्दै होला मेरो मम्मी, मेरो मम्मीले मेरो भ्लग हेरेर सोच्दै होला मेरो छोरीले सब्जी पनि पकाउनु सिक्यो भन्नुहुँदै होला। घरमा हुँदा त म कहिले पकाइनँ। हेर्नु अहिलेसम्म मैले यति काटिसक्यो, एक्सक्युज मी। काटेर रेडी भइसकेको छ मेरो। अनि आप्पाले दाल भिजाइदिनु भएको थियो बिहान। अनि गाइस म चाहिँ सिरिज हेर्दै काम गर्छु, प्लस म जहिले पनि खानाहरू खाँदा पनि सिरिज हेर्दै खान्छु। हजुरहरू चाहिँ कसरी खानुहुन्छ कमेन्ट गर्नुहोस्। अनि यहाँ पाक्दैछ मेरो मसाला, अनि यहाँ चाहिँ उयसको लागि हो क्या, दालको लागि रेडी गर्दैछु। गाइस खाना पकाउन अब बिस्तारै बिस्तारै सिक्दैछु, मिठो हुन्छ होला I hope. दाल चाहिँ दिदीले बनाउनु सिकाउनु भएको थियो, पहिला यो हाल भनेर जानुभएको थियो नि त, दिदी पनि भर्खर आउनु भएको थियो। देखिहाल्नु भयो होला दिदी र म चाहिँ स्टाइलतिर भएर। म चाहिँ आज हिँड्नु सकेकै छुइनँ, भर्खर खाना बनाएर आएको दिदीहरूकोमा। बाटुली दिदीको सुँगुर चाहिँ बाटुली घुमेर आउँदैछ। बाटुली के उर्पी हो,
मिलेर किनिरहेको हो नि त झन्।
म हिँड्नु नसकेको होला अहिले आउँदा।
ऊ ए यो मेरो नाना हो कि साइली, तिम्रो भ्लग सबै हेर्छ अरे हो, सब्सक्राइब पनि गर्दैछ अरे।
हजुर हजुर।
तिमीले हेलो नाना भनेर भनिदियो अरे।
ए हेलो the, भन्नुहोस् न, यहाँ सुनिरहेको छ के भनिदिनुहोस्। कुन चाहिँ द म चिन्छु?
उता छ त्यो बिन्दुमा बिहा रहेछ भनेर मैले ओ सबै हेर्छ अरे उसको भिडियो तिम्रो हो।
ए हजुर हजुर हजुर, thank you.
अन्त बहिनीलाई भनिदिनु ल भन्दै थियो,
यहाँ भन्नुहोस् न, यहाँ सुनिरहेछ
भनिदियो अरे, सुनिरहेको छ अरे।
भ्लगमा। हजुर सुने, खै यस्तो गर्नु त। हजुर हजुर, ए हजुर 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 हजुर।
बिहा गर्नुभन्दा अगाडि
बिन्दु कहाँ हो? टाढो हो।
जानुपर्छ एकदिन।
एक दिन आउँछु नि हामी हजुरको घर। म त रेडी अलवेज आउनलाई। हुन्छ हुन्छ। कताबाट जान्छ?
उताबाट सिधै झोलुङ।
ए अँ जानुपर्छ अर्को महिना। यस्तो है, म त कहिले आएको छुइनँ नि।
ऊ त गएको छैन नि। अँ जान्छ त।
अर्को महिना आउँछु नि, अर्को महिना। यो महिना त भ्याउँदैन। हुन्छ। ए हुन्छ हुन्छ, thank you so much हजुरले मेरो भिडियो हेरिदिनु हुँदो रहेछ। गाइस यहाँ चाहिँ सब्जी के पकाएको? माछा। सो गाइस यहाँ माछा पाक्दै रहेछ। म चाहिँ हिँड्नु नसकेर यस्तो साह्रो परेको कि यहाँबाट यहाँ हिँड्नु आउनलाई कस्तो साह्रो परेको। गाइस हामी फिलहाल साग बेच्दैछ हो। हजुरहरूलाई कन्ट्याक्ट चाहियो भने चाहिँ आउनुहोस् यहाँ। यो सागको नाम चाहिँ के हो? सागको नाम दे?
बेथुको साग।
बेथुको साग।
यो चाहिँ दाँत दुखेकोमा यसको फल लाउनु पर्छ।
हजुर
ए यसको यो भनेको
हो, यसको
यसको
तपाईँले
यो फल चाहिँ यत्रो यत्रो
अन्त
च्वाट्टै।
चट्टै।
यो त तितो हुन्छ त, खान्छ पनि त।
यो होइन, अर्कै हो।
गाइस अहिले हामी अफरमा राखिराखेको छ यो गाछ। कसैलाई चाहियो भने हामीलाई यहाँ डिएम गर्नुहोस्।
उयो रहेछ हौ।
आज यही पकाउने क्या हो?
हाम्रोमा नि उयो उम्रेछ यी।
टमाटर पनि जन्मेछ त हो।
के भन्छ यसलाई? कडी पत्ता।
करी पत्ता, तर मलाई करी पत्ता मन पर्दैन हौ, त्यसको टेस्टै हाल्छ नि, केही मन पर्दैन, त्यसको खानै मन पर्दैन।
म त।
गाइस मलाई चाहिँ करी पत्ता मन पर्दैन। हजुर मलाई नि दिए आफू आफूलाई त्यो प्याक लगाएर होला कि हातमा पुरा सेतो फिल भइरहेछ के भएको।
ए मलाई नि
गाइस साँच्ची भनेको मलाई आफू आफूलाई हेर्नु न कस्तो सेतो फिल भइरहेछ हात। बुढाबुढी चाहिँ यस्तो हुन्छ, हाम्रो चाहिँ एकदम मिल्नुहुन्छ दादा र भाउजू है। गाइस यहाँ हेर्नु सक्नुहुन्छ बाटुली चाहिँ यहाँ सेलमा राखिराखेको छ हामीले बाटुलीलाई।
उयो त अलिअलि उम्रिँदैछ सिमरायो।
यहाँ यहीँ अनि खानु
फ्याँक्दै थियो। अँ राम्रै हो त अन्त। पानी आउने जग्गामा उम्रिन्छ नि सिमरायो चाहिँ।
पानी चिसो जग्गामा उम्रिन्छ अरे है। दादाले त पक्कै कहिले हर्दी अर्ग्यानिक हो नि।
यो चाहिँ अर्ग्यानिक हो भने फेरि हर्दी
खै खै पनि छौँ। ए गाइस म चाहिँ छुइदिएको क्या।
बोक्दै
यहाँ राख्छु ल, कहाँ बोकेर हिँड्नु हो अन्त, म सक्दिनँ नि।
ए
के के रहेछ यहाँ? खै मैले हेरौँ। गाइस मलाई चाहिँ हेर्नु मन पर्यो।
गएर छ नि एक दुई।
यो कमिला चाहिँ कस्तो चिल्छ नि फेरि।
खै कता? ए रातो कमिला। गाइस आज चाहिँ हामी
ऊ यहाँ हेर्नु, उयो पनि ढुट्टो पार्दैछ। ऊ यहाँ ऊ गएको भोटो, ऊ ढुट्टो, ऊ यहाँ पर ढुट्टो, ऊ यहाँ त मसिनो सबै ढुट्टो पार्दैछ त।
गाइस के हो यस्तो? खै हामी कहाँ चाहिँ टिप्न आएको हामी साग?
कम्ती रोपेको थियो हामीले साग टिप अस्ति बुनुले छ भन्दै थियो, खै छैन त बाटो चाहिँ कता
उताबाट होला हौ न, किचनबाट होला हौ,
त्यहाँबाट सिधा
त्यो हर्दी ढुङ्गा जाँदै अन्त
यहाँबाट। हजुरहरूले हेर्नु सक्नुहुन्छ यो रास्ताबाट चाहिँ दिदी साग टिप्नु गयो। मलाई बोलाउनुहुन्छ तर म जानेवाला छुइनँ किनकि यहाँ मौरी घुम्दैछ अरे। यस्तो राम्री भएर आइरहेको छु। मेरो मौरीले यहाँनिर आलु फुलाइदियो नि।
सबै फुल्यो के रातोहरू।
अन्त दादाले चाहिँ फेरि टिपेर यो फेरि रोपिदिनु भयो। यो चाहिँ लिएर जानुहुँदैछ। अन्त दामी तर
खोकी लागेको छ होइन, उमालेर खानु खोज्छ।
हजुर अहिले जाने बेला यतै खानु पनि, यहीँ खाएर जाँदा पनि हुन्छ गाइस। बहिनीले बोलायो बोलायो यहाँ भाउजूलाई न मिठाई दिन्छ हो। बोलाएको चाहिँ अस्तिदेखि हो, ए आज आएको दिँदैन।
मेरो बेइज्जत, मेरो बेइज्जत गरिदिँदैछ।
उसको त्यो गोजीको कहिलेदेखि प्यान्ट त्यो कहिलेदेखि राखेको है मम्माले निकाल्दैछ हेर न।
मिठाई भाउजूलाई दिनुको लागि मिठाई राखिदिएको।
लु छिर्दिन अन्त।
सब सुकिसकेछ अन्त मिठाई।
गाइस म आएको आधा घन्टा भइसक्यो, चिया पनि सोध्दैन हो। भाउजू चिया खाने टेन्सन के साह्रो हो।
भाउजूले मिठाई खोल्याइदिने बेलामा
म को लिएर आउने भाइ, उयो दादा गएपछि भाउजूले कहाँबाट ल्याउनु होइन भन त
बहिनीलाई लान्छ अन्त।
होइन।
भानिस? हो
माइजूलाई ल्याइदिनु पर्छ नि मिठाई।
होइन।
होइन, मम्मीले दिनुपर्छ है माइजूलाई।
अरे माइजूलाई ल्याइदिनु पर्छ।
अन्त हजुर,
हजुर।
हजुर, माइजूलाई पुरा माया गर्छ नि त हो।
अन्त अन्त यो सबै खेलाउन दिइसक्यो गाइस मलाई नानीले।
आमा।
छिटो दिइहाल्नु न गाइस, चिया सोध्छ हो न के है, केही सोध्दैन होइन तिम्रो मम्माले न मिठाई दिन्छ।
चिया पिउने। म माइत आएको छु, मलाई सोध्ने बेलामा मलाई पो भन्छ उनीहरूले।
आम्मामा, यो घर चाहिँ कसको हो?
माइत आएको
मेरो घर हो कि तपाईँको हो?
अन्त माइतमा आएपछि त अन्त भाउजू त अन्त तिमी भाउजू होइन नि त। ए
है मेरो घर आयो भने पो म सोध्छु त चिया पिउनु हुने खाना खानु हुने भनेर होइन।
ए अन्त
यहाँ माथि घरमा आएर भन्नु नानी भन त भानिस।
यस भन्नुपर्छ भन न, भन्नुपर्छ भन न।
यस।
अन्त मम्माले भन्नुपर्छ है मलाई।
भन्नुहुन्छ।
हो हजुर, गुड।
तिम्रो मम्मी त झन् ब्युटिफुल।
सो गाइस मेरो भिडियो यति भयो आजको। हिजो र आज मैले कन्टिन्यू गरेँ किनकि हिजो म एकदम टाउको दुखेर कस्तो भइरहेको थियो, अनि टाउको दुखेपछि मुडै हुँदैन क्या भिडियो बनाउनुको लागि। अनि आज हामी चटपटे बनाएर खाने भनेको थिएँ, त्यो पनि भएन किनकि लेट भइसकेको थियो नि त। म माथि घर जाँदाखेरि रात परिसकेको थियो। अनि प्लस अब हामीले खाना खानुपर्छ डिनर भनेर, अनि भर्खर मैले र आप्पाले चाहिँ रोटी बनाइकन आएको। सो आजको भिडियो यस्तै भयो, दुःख सुख है। अनि मेरो हस्बेन्डलाई चाहिँ एकदम धेरै मिस गर्दैछु, मेरो बुढालाई। सो आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु होइन। अनि मेरो बुढाले चाहिँ अघि कल गर्नुभएको थियो, एकदम धेरै बिजी हुनुहुन्छ, अघि पनि कल गर्नुभएको थियो, अनि पुरा थाकिराखेको छु भन्नुहुँदै थियो, अनि साह्रै बिजी हुनुहुन्छ, त्यही भएर हिजो भर्खर त पुग्नु भएको। सो अनि आजको भिडियो यस्तै भयो, फेरि अर्को भिडियोमा हजुरहरूलाई भेट्नेछु। Bye bye.